नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत। नियमित विषयवस्तुभन्दा फरक विषयलाई लिएर आज तपाईहरू समक्ष प्रस्तुत भएको छु र आजको प्रस्तुतिमा कसरी फ्रीमा पढ्न पाउनुहुन्छ, जसको लागि कुनै न्यूनतम शिक्षाको मापदण्ड तोकिएको छैन, अर्थात् तपाईको शिक्षा जतिसुकै भए पनि तपाई पढ्न सक्नुहुन्छ, त्यो पनि आफ्नै इच्छा अनुसार समय स्थान सबै मिलाएर। त्योभन्दा पहिला यसका भूमिकाबारे थाहा हुनु जरुरी छ, जसले गर्दा तपाईलाई यो तरिकाको बारेमा प्रष्ट हुन सजिलो बनाउँछ। विभिन्न बाध्यताले गर्दा हामी धेरैजस्तो आफ्नो पढाइलाई बिचैमा छोड्नुपर्ने अवस्थाहरू सृजना हुन्छ र आफ्नो इच्छालाई मार्नुपर्ने बाध्यताहरू हुन्छ। कतिले विभिन्न परिस्थितिका कारण आफ्नो मनपरेको विषयवस्तुलाई अध्ययनको विषय बनाउन सक्दैन। झन हाम्रो जस्तो देशमा सीमित स्रोत र साधनले सबै विषय उपलब्ध हुन गाह्रो हुन्छ। कक्षा कोठामा नै गएर पढ्नुपर्ने बाध्यताले कहिलेकाहीँ हाम्रो आर्थिक अवस्थालाई समेत प्रभाव पारिरहेको हुन्छ। हुन त कक्षा कोठामा गएर शिक्षकसँग प्रत्यक्ष सम्पर्कमा रहेर पढ्नु जस्तो अरू हुन सक्दैन। औपचारिक तवरले पढेको पढाइलाई अरूसँग तुलना गर्न पनि सकिँदैन। अहिले तरिका र शैली बदलिएको छ। आफूले चाहेको कुरा आफ्नो समय अनुसार आफू जहाँ छ त्यहाँबाट पढ्न पाउनु अहिलेको सूचना र प्रविधिले दिएको ठूलो अवसर हो। मेरो व्यक्तिगत अनुभवमा पनि मैले यही तरिकाबाट धेरै नै ज्ञान लिने प्रयास गरेको छु। अङ्ग्रेजी भाषादेखि लिएर केही सूचना प्रविधि र मेरो पेसासँग सम्बन्धित धेरै कुरा यसरी नै पढ्ने गरेको छु र केही ज्ञान सिप यतिका उपयोगी बन्दै गएको छ कि त्यसैको फलस्वरूप तपाईहरू समक्ष म यो भिडियोहरू बनाउन सफल भएको छु। हुन त युट्युबबाट पनि तपाई धेरै सिक्न सक्नुहुन्छ, तर तपाईले खोजेको विषयवस्तुको बारेमा श्रृङ्खलाहरू थाहा भएमा मात्र युट्युबमा भएको सबै जानकारी तपाईले सही तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। मैले अहिलेसम्म कम्प्युटर सम्बन्धी कुनै औपचारिक कक्षा लिएको छैन अथवा कुनै औपचारिक कोर्सहरू लिएको छैन, तर मलाई चाहिने ज्ञानहरू यसरी नै मैले फ्री कोर्स मार्फत प्राप्त गर्ने गरेको छु र त्यसको यही अनुसार प्रयोग पनि गर्दै आएको छु, जसको फलस्वरूप तपाई अहिले यो भिडियो हेरिराख्नु भएको छ। आजको यो छोटो भिडियो तपाईको लागि हजारौं रुपैयाँको मूल्य बराबर हुन सक्दछ, त्यसैले यसलाई प्रयोग गर्नुहोस् र फाइदा लिनुहोस्। घर घरमा इन्टरनेट छ, हात हातमा स्मार्टफोन छ र सर्वसुलभ वाइफाईले गर्दा तपाईलाई फ्री कोर्स लिनको लागि सजिलो बनाइरहेको छ। हुन त अनलाइन कोर्स प्राय इङ्ग्लिसमा हुने गर्छ। यदि इङ्ग्लिसमा तपाईलाई गाह्रो छ भने पनि तपाईले आफ्नो पढाइको सुरुवात इङ्ग्लिस कोर्सहरूबाटै गर्न सक्नुहुन्छ। आउनुहोस्, म तपाईलाई यसरी नै फ्रीमा पढ्न सक्ने र केही पेड भर्जनका अनलाइन कोर्सेसहरूको बारेमा केही जानकारी दिन गइरहेको छु, जुन वेबसाइटहरूको जानकारीले गर्दा तपाईलाई आफूले चाहेको विषयवस्तु छानेर पढ्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, प्रस्तुत भिडियोमा मैले जति पनि वेबसाइटहरूलाई समावेश गरेको छु ती वेबसाइटहरूबाट प्राप्त हुने एजुकेसनहरूको बारेमा अथवा प्राप्त हुने कोर्सेसहरूको बारेमा मैले तपाईलाई यहाँ डिटेल प्रस्तुत गरेको छु र तपाईले यी डिटेलहरू हेरेर तपाईलाई उपयुक्त लाग्ने वेबसाइटहरूमा छानेर पढ्न सुरु गर्न सक्नुहुनेछ। र म आज तपाईहरूलाई मेरो आफ्नो व्यक्तिगत अनुभव पनि सेयर गर्न गइरहेको छु कि कुन वेबसाइटबाट मैले धेरै फ्री एजुकेसनहरू लिएको छु र कुन वेबसाइटमा मैले पेड कोर्सहरू लिएको छु भन्ने कुरा पनि म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। यदि तपाईँ चाहनुहुन्छ भने पनि त्यही अनुसार तपाईँ पनि प्रयोग गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो अनलाइन कोर्सेस किन इम्पोर्टेन्ट छ र अहिले किन धेरैभन्दा धेरै मानिसहरूले यो कोर्सेसहरू चाहिँ अडप्ट गरिरहेको छ र यसको के एडभान्टेजहरू छ म तपाईहरूलाई यहाँ देखाउन गइरहेको छु र त्यसपछि तपाईहरूले कोर्सको बारेमा डिटेल इन्फर्मेसन पाउनुहुनेछ। फर्स्टमा दिएको छ ग्लोबल एक्सेस। ग्लोबल एक्सेस भन्ने बित्तिकै तपाईँले विश्वभरिमा जुनसुकै ठाउँबाट रिलिज भएको फ्री कोर्सेसहरू पनि तपाईँले आफू जुन ठाउँमा बसिराख्नु भएको छ त्यो ठाउँबाट यो क्लासेसहरू लिन सक्नुहुन्छ र त्यस कारणले गर्दाखेरि कुनै देशको सीमा अथवा कुनै ठाउँ विशेषले यसलाई छेक्न सक्दैन र तपाईँले चाहेको बेलामा जुनसुकै ठाउँबाट पनि यो क्लासेसहरू लिन सक्नुहुन्छ। र लर्न विथ फन, र डेफिनेटली यो एउटा अनलाइन कोर्सेसहरू हो। अनलाइन कोर्सेसमा विभिन्न खालको अडियो भिडियो सामग्रीहरू सङ्कलन गरेर बनाइएको हुन्छ। त्यस कारणले गर्दाखेरि पढ्ने र पढाउने शैली पनि एकदमै रमाइलो खालको हुन्छ र तपाईँले झिझो नमानिकन त्यो कुराहरू पढ्न सक्नुहुन्छ। र इनकेस तपाईँलाई बोरिङ लागेको खण्डमा पनि तपाईँले क्लास स्टप गरेर केही रिफ्रेसमेन्टको कामहरू गरेर त्यसपछि फेरि क्लासलाई स्टार्ट गर्न सक्नुहुन्छ। पढ्दाखेरि पनि तपाईँलाई मजा आउँछ अथवा कुनै पनि कुराहरू सिक्दै हुनुहुन्छ भने पनि तपाईँलाई मजा आउँछ। र कन्भिनियन्ट एन्ड फ्लेक्सिबल, जुनसुकै टाइममा जसरी नै जुनसुकै बेला तपाईँ पढ्न सक्नुहुन्छ, एकदमै फ्लेक्सिबल छ र सुविधाजनक पनि छ। तपाईँ अब गाडीमा यात्रा गरिराख्नु भएको छ अथवा जुनसुकै ठाउँमा गइराख्नु भएको छ, कुनै ठाउँमा बसिराख्नु भएको छ, कसैलाई वेटिङ गरिराख्नु भएको छ भने त्यो बेलामा पनि एटलिस्ट एक दुईवटा कुरा तपाईँले गेन गर्न सक्नुहुन्छ। Learn in your free time, जुनसुकै फ्री टाइमको जुनसुकै बेला तपाईँ फ्री हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यो कामको बिचमा केही ग्याप छ त्यो फ्री टाइममा पनि युज गर्न सक्नुहुन्छ। र अफोर्डेबल कोर्स फिस, एकदमै मैले सुरुमा पनि भनिरहेको छु कि धेरै जस्तो फ्री कोर्समा फोकस गरिरहेको छु र केही पेड भर्जनका कोर्सेसहरू पनि पाउनुहुन्छ, तर त्यो पनि नोमिनल कस्टहरूमा पाउन सक्नुहुन्छ। तपाईँले जति खोज्दै जानुभयो यस विषयमा धेरै डिटेल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र improve your knowledge and skills, definitely तपाईँले कुनै पनि नयाँ कुराहरू सिक्नुभयो भने तपाईँको नलेज एक्सपान्ड हुँदै जान्छ र स्किल्स पनि ग्रोथ हुँदै जान्छ। त्यसले गर्दाखेरि तपाईँको आफ्नो एउटा कन्फिडेन्स लेभल पनि हाई हुँदै जान्छ। र सपोर्ट your career advancement, तपाईँ जुन काम गरिराख्नु भएको छ त्यो कामहरूबाट तपाईँलाई प्रमोसन हुनको लागि यस्तो खालको शिक्षाले तपाईँलाई धेरै सपोर्ट गरिरहेको हुन्छ। र गल्फ कन्ट्रीमा अहिले धेरै नै व्यक्तिहरूले यो कोर्सेसहरू लिइरहेको र त्यो कोर्सेसहरूको सर्टिफिकेटलाई पनि सो गरेर आफूलाई अगाडि बढाउनलाई सपोर्ट गरिरहेको अनलाइनमा पढ्न पाउँछौँ। त्यसैले यो एकदमै इम्पोर्टेन्ट पनि छ। Thousands of course are freely available. मैले पटक पटक फ्री कोर्सको बारेमा तपाईँलाई यहाँ इङ्गेज गराइरहेको छु अथवा मैले पटक पटक फ्री कोर्स फ्री कोर्स भनिरहेको छु र फ्री शब्दलाई मैले जोडिरहेको छु। हुन त हामीलाई फ्री शब्द भन्ने बित्तिकै यो कुराको महत्त्व हामी छैन भन्ने ठान्छौँ, तर तपाईँ एकचोटि प्रयोग गरेर हेर्नुहोस्, त्यसपछि कतिको भ्यालुएबल छ यो कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। र participating in the discussion board and the forums, यो भनेको के हो भने जस्तै तपाईँ पढ्नुहुन्छ, कुनै एउटा विषयवस्तुसँग पढ्नुहुन्छ, फर इक्जाम्पल तपाईँ आइटीको विषयमा पढ्नुहुन्छ भने त्यसमा एउटा डिस्कसन बोर्डहरू हुन्छ अथवा फोरमहरू हुन्छ। तपाईँले कुनै कुरा सिक्दै हुनुहुन्छ, केही कुरा कन्फ्युजन भयो भने तपाईँले डिस्कसन बोर्ड अथवा फोरममा राख्नु भएपछि के हुन्छ भने त्यहाँ अरू मान्छेहरूले पनि त्यस विषयमा इन्टरेक्ट गर्छ र अरूको आइडियाहरू पनि सेयरिङ गर्ने हुन्छ। र कसैले केही विषयको जानेको छैन भने तपाईँले जे कुरो जान्नुभएको छ त्यो कुरो तपाईँले सेयरिङ गर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँको कम्युनिकेसन लेभल पनि बढ्दै जान्छ र कन्फिडेन्स लेभल पनि बढ्दै जान्छ। दर्शक महानुभावहरू, अनलाइन कोर्सेसहरू जागिरको लागि मात्र होइन, तर तपाईँ कुनै एउटा व्यवसाय गरिराख्नु भएको छ भने त्यो व्यवसायलाई कसरी एक्सपान्ड गर्ने भन्ने आइडियाहरू पनि तपाईँले धेरै लिन सक्नुहुन्छ। केस स्टडीमा बेस भएको कोर्सेसहरू हुने भएको कारणले गर्दाखेरि आइडिया सेयरिङहरू धेरै भइरहेको हुन्छ र त्यो आइडियाबाट तपाईँले पनि आफ्नो आइडियासँग कम्पेयर गर्दै कहाँ चाहिँ तपाईँले सुधार्नुपर्ने छ ती कुराहरू तपाईँले हेरेर तपाईँको व्यवसायहरूलाई पनि अगाडि बढाउन सक्नुहुन्छ र व्यवसायलाई कसरी एक्सपान्ड गर्ने, मार्केटिङ पोलिसीहरू कसरी बनाउने ती कुराहरूलाई पनि यसले सिकाइरहेको हुन्छ। तपाईँले लिइराख्नु भएको फाइदालाई पनि एक्सपान्ड गर्न सक्नुहुन्छ र आउँदा दिनमा तपाईँको बिजनेसलाई एउटा ठुलो स्तरमा लानको लागि यसले सघाउ पुर्याउँछ। यस कारणले गर्दाखेरि अनलाइन एजुकेसनहरू तपाईँको जबको लागि मात्रै होइन कि तपाईँको व्यवसायको लागि पनि तपाईँले यसबाट धेरै फाइदा लिन सक्नुहुन्छ। र अब लागौँ दर्शक महानुभावहरू, यो अनलाइन कोर्सेसहरू प्रोभाइड गर्ने कम्पनीहरूको बारेमा डिटेल तपाईँलाई दिन गइरहेको छु। कुन कुन वेबसाइटहरू मार्फत तपाईँले अनलाइन कोर्सेसहरू लिन सक्नुहुन्छ, कति कोर्सेसहरू पेड भर्जनका छन् र कति कोर्सेसहरू फ्रीमा अभाइलेबल छन्, दुवै अनलाइन कोर्सेस प्रोभाइडरहरूको बारेमा यहाँ तपाईँलाई जानकारी दिन गइरहेको छु। बाँकी तपाईँ आफैले सर्च गरेर हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, वेबसाइटहरूको बारेमा जानकारी दिने क्रममा मैले पहिलो वेबसाइटको रूपमा युडेमीलाई राखेको छु र 2009बाट स्टार्ट भएको युडेमीको वेबसाइट हो udemy.com। Paid र अनपेड कोर्सेस गरी मोर देन 80,000 कोर्सेसहरू अभाइलेबल छन्। कुनै पनि कोर्स कम्प्लिट गरिसकेपछि डिजिटल सर्टिफिकेसन पाउनुहुन्छ जुन अनलाइनबाट चेक गर्न सक्नुहुन्छ। क्याटेगोरिजहरू तपाईँले हेर्न सक्नुहुन्छ कि कुन कुन क्याटेगोरीको कोर्सेसहरू यसले प्रोभाइड गर्छ र तपाईँलाई कुन मोड अफ कोर्स कसरी चाहिँ यो कोर्सेसहरू प्रोभाइड गर्छ, भिडियोबाट, power point presentation, PDF, audio and live कोर्सेसहरूबाट यसले कोर्सहरू प्रोभाइड गरिरहेको हुन्छ। एन्ड्रोइड, आइओएस, म्याक, विन्डोज सबैमा अभाइलेबल छ र 10 मिलियनभन्दा बढी युजरहरूले यसलाई प्रयोग गरिरहेको छ अहिलेको कन्डिसनमा। र तपाईँलाई म यो वेबसाइटको इन्टरफेस देखाउन गइरहेको छु अथवा यसको वेबसाइट हेर्दाखेरि कस्तो देखिन्छ त्यो मैले तपाईँलाई देखाउन गइरहेको छु र तपाईँ पनि यो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ र भएको अफरहरू पनि ग्र्याब गर्न सक्नुहुन्छ। कहिलेकाहीँ यो वेबसाइटले एकदमै महँगो कोर्सेसहरूलाई पनि एउटा सानो प्राइसमा अथवा अफरको रूपमा हामीले प्राप्त गर्न सक्ने तरिकाले राखिरहेको हुन्छ र त्यो वेबसाइटमा अभाइलेबल भइरहेको हुन्छ। महँगो कोर्सेसहरू पनि कहिलेकाहीँ हामीले सस्तोमा खरिद गर्न सक्छौँ र पढ्न सक्छौँ र अरू फ्री कोर्सेसहरू पनि तपाईँले यसबाट लिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, म अब दोस्रो वेबसाइटको रूपमा EDXलाई राख्न गइरहेको छु र 2012बाट स्टार्ट भएको यो edx.org यसको वेबसाइट हो। 1900 भन्दा बढी कोर्सेसहरू यसमा अभाइलेबल छ र पेड र अनपेड दुईटै कोर्सेसहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सर्टिफिकेसन फ्रम इन्स्ट्रक्टर अथवा जसले तपाईँलाई पढाएको छ त्यो कोर्सको बारेमा इन्स्ट्रक्टरले साइन गरेको एउटा सर्टिफिकेसन तपाईँले पाउनुहुन्छ। क्याटेगोरीहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। मोड अफ कोर्स भयो, अभाइलेबल ओन र कति युजरहरू छन्, यो सबै डिटेलहरू तपाईँले हेर्न सक्नुहुन्छ। प्रत्येक वेबसाइटको जानकारी दिने उद्देश्यले मैले यस्तो डिटेल कलेक्सन गरेर तपाईँहरूको लागि प्रस्तुत गरेको छु। यो डिटेल पज गरेर हेर्न सक्नुहुन्छ। यदि मैले सबै कुराहरूलाई विस्तृत रूपमा यहाँ भिडियोमा उल्लेख गर्न चाहेँ भने भिडियो लामो हुन सक्छ र यसले गर्दा तपाईँको धेरै समय कन्ज्युम गर्न सक्छ र जति सक्दो छोटो समयमा धेरै इन्फर्मेसन दिने मेरो प्रयास हो। त्यसैले मैले यो छोटो भिडियोमा धेरै दिने प्रयास गरिरहेको छु।
तर मैले प्रयोग गर्ने दुईवटा वेबसाइटको बारेमा भने मैले केही विस्तृत जानकारी दिनेछु, जसले गर्दा तपाईँलाई पनि एउटा डिसिजन लिन सजिलो होस्। यो लिन्डा 1995बाट सुरु भएको र यसको वेबसाइट हो lynda.com र मोर देन 4000 कोर्सेसहरू अभाइलेबल छ र तपाईँले मोड अफ कोर्सेस र क्याटेगोरीहरू हेर्न सक्नुहुन्छ। र यो धेरै जस्तो पेड कोर्सहरू यसमा छ, फ्रीमा जोइन गर्न सक्नुहुन्छ, तर सबै कोर्सेसहरू यसमा पेड भर्जनको कोर्स मात्रै छ र त्यसले गर्दा यो थोरै महँगो हुनसक्छ तपाईँ हाम्रो लागि। तैपनि तपाईँ ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै स्पेसिफिक कोर्सहरू छ भने यो सफ्टवेयरहरूको पेजमा एकदमै राम्रो कोर्सेसहरू यसले प्रोभाइड गरिरहेको हुन्छ। एक्चुली आइटीसँग रिलेटेड कोर्सेसहरू यसमा एकदमै राम्रो छ र यसमा डिटेल कोर्सेसहरू चाहिँ कलेक्सन गरेर राखिएको छ। र अर्को वेबसाइट हो कोर्सेरा, जुन कोर्सेरा 2012बाट स्टार्ट भएको हो र यसको वेबसाइट हो coursera.org। यही तपाईँले यसको सबै डिटेल्सहरू यस पज गरेर हेर्न सक्नुहुन्छ। मैले यहाँ उपलब्ध गराएको जति पनि वेबसाइटहरू छ त्यो सबै वेबसाइटको लिङ्कहरू तलको डिस्क्रिप्सन बक्समा राखिदिएको हुनेछु र तपाईँलाई इन्ट्रेस्ट लागेको वेबसाइट त्यहाँबाट क्लिक गर्न सक्नुहुन्छ, डिटेल कलेक्सन गर्न सक्नुहुन्छ। र अबको अर्को वेबसाइटको बारेमा जानकारी लिउँ र त्यो हो युदासिटी। Udacity.com 2011मा सुरु भएको हो र यो आइटीसँग स्पेसिफिक भएर बढी कोर्सेसहरू प्रोभाइड गर्ने गर्छ भने आइटीमा पनि अझै एडभान्स लेभलको अथवा एडभान्स टेक्नोलोजीसँग रिलेटेड भएर यसले कोर्सहरू प्रोभाइड गर्ने गर्छ। जस्तै आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू भयो, डाटा साइन्सको कुराहरू भयो, यो कुराहरू नर्मल वेबसाइटहरूले प्रोभाइड गर्न सक्दैन, तर यसमा यो कुराहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जो साथीहरूलाई पहिल्यैदेखि IT सम्बन्धी नलेजहरू छ त्यो साथीहरूले आफ्नो नलेज एक्सपान्ड गर्नको लागि यो वेबसाइटलाई युज गर्न सक्नुहुन्छ। सर्वसुलभ र धेरै जस्तो व्यक्तिहरूले युज गरिरहेको वेबसाइट हो एलिजोन र elizon.com 2007मा सुरु भएको हो। स्पेसल्ली एसिया र अफ्रिकन कन्ट्रीहरूमा यसको प्रयोग धेरै नै व्यापक छ र यसले जब तपाईँले कुनै पनि कोर्स कम्प्लिट गर्न सक्नुहुन्छ त्यसपछि सर्टिफिकेट दिने गर्छ र यो सर्टिफिकेटको लागि तपाईँले केही डलर पे गर्नुपर्ने हुन्छ र यसमा मोर देन 90% कोर्सेसहरू फ्रीमा अभाइलेबल छ र तपाईँले यहाँ क्याटेगोरीहरू हेर्न सक्नुहुन्छ: business, IT, design, marketing, photography, music, language, science, health and fitness and etcetera. र त्यो सँगसँगै यसलाई कसरी चाहिँ तपाईँलाई कोर्सहरू प्रोभाइड गर्छ त नि भन्दा भिडियो मार्फत, पावर पोइन्ट प्रेजेन्टेसन, पिडिएफहरूबाट र अडियोबाट यसले तपाईँलाई कोर्स दिने काम गर्छ। र एनी ब्राउजर, यो मोबाइलको एप्लिकेसन डेभलप भइसकेको छैन, त्यस कारणले गर्दाखेरि तपाईँले सफारी, गुगल क्रोम, मोजिला फायरफक्स जे चलाउनुहुन्छ त्यहाँबाट तपाईँले डाइरेक्ट www.elizon.com हालेर तपाईँ ब्राउज गर्न सक्नुहुन्छ र हजारौँ कोर्सहरू तपाईँ हेर्न सक्नुहुन्छ। र अर्को एकदमै राम्रो कुरा के हो भने यो वेबसाइटमा तपाईँले केही हिन्दी कोर्सेसहरू पनि पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँलाई इङ्ग्लिसै चाहिन्छ भन्ने पनि भएन र यो कोर्सेसहरू इङ्ग्लिस पढ्नको लागि पनि एकदमै बेसिक इङ्ग्लिसहरूको लागि पनि राम्रो छ। र यो मेरो पहिलो रोजाइको वेबसाइट हो। जब मैले एलिजोन स्टार्ट गरेँ त्यसपछि मलाई अनलाइन एजुकेसन सम्बन्धी धेरै नलेजहरू थाहा भयो र त्यसपछि मैले अरू वेबसाइटहरू पनि ब्राउज गर्दै गएँ। त्यसपछि म युडेमीबाट पनि धेरै नै प्रभावित भएँ र त्यसबाट पनि मैले केही पेड कोर्सेसहरू लिएँ र अहिले मैले अरू वेबसाइटहरू मार्फत पनि आफूलाई चाहिएको कोर्सहरू लिइरहेको छु। त्यस कारणले गर्दाखेरि यो कुराहरूको प्र्याक्टिस जब तपाईँले सुरु गर्नुहुन्छ र तपाईँलाई एउटा पढ्ने लतको अथवा केही जान्ने लतको विकास हुन्छ, जसले गर्दा तपाईँको एउटा पोजिटिभ स्टेप सुरु हुन सक्छ र फ्युचरमा यसले तपाईँलाई केही रिजल्टहरू पनि दिन सक्छ। र आशा गरौँ तपाईँले पनि यसरी नै कुनै न कुनै एउटा वेबसाइटलाई छान्नुहुनेछ र त्यसबाट तपाईँले फाइदा लिन सक्नुहुनेछ। Best of luck. दर्शक महानुभावहरू, यदि तपाईँहरू कोडिङ अथवा वेब डेभलपमेन्टसँग इन्ट्रेस्टेड हुनुहुन्छ भने w3schools.com तपाईँको लागि एकदमै उपयोगी हुनसक्छ। 1998बाट यसले फ्री कोर्सेसहरू प्रोभाइड गरिरहेको छ। कुनै पनि ब्राउजरबाट तपाईँले यसको कोर्सेसहरू ब्राउज गर्न सक्नुहुन्छ र यसमा तपाईँले जस्तै HTML, CSS, PHP, JavaScript, Python, jQuery, XQuery र धेरै कोर्सेसहरू कोडिङसँग रिलेटेड कुराहरू यसमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र यदि तपाईँ यही क्षेत्रमा लाग्न चाहनुहुन्छ भने पक्कै पनि यो वेबसाइटलाई मात्रै युज गरेर जानुभयो भने तपाईँले एउटा बेसिक लेभलबाट, एउटा फाउन्डेसन लेभलबाट एउटा एडभान्स लेभलसम्म जानको लागि तपाईँलाई तयार बनाउन सक्छ। त्यसैले म तपाईँलाई रेकमेन्ड गर्ने वेबसाइट यही नै हो कि यदि तपाईँ कोडिङ अथवा वेब डेभलपमेन्टसँग रिलेटेड हुनुहुन्छ भने र एकचोटि ब्राउज गर्नुहोस्, हेर्नुहोस् अनि तपाईँलाई थाहा हुन्छ कि w3schools.com को महत्त्व के हो र यसले के कोर्सेसहरू अथवा के कुराहरू तपाईँलाई प्रोभाइड गर्न सक्छ र तपाईँले के कुराहरू यसबाट लिएर भोलिको दिनलाई कोडिङमा तपाईँको लाइफलाई सेक्युर बनाउन सक्छ।
दर्शक महानुभावहरू, मैले वेबसाइटहरूको जानकारी दिने क्रममा अन्तिम वेबसाइटको रूपमा codeacademy.com लाई राखेको छु। यो codeacademy.com पनि आइटीसँग रिलेटेड अथवा जो प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा कम्प्युटर साइन्ससँग रिलेटेड छ अथवा जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई यो पक्कै पनि सहयोग सिद्ध हुन सक्नेछ। र यसमा धेरै जस्तो कोर्सहरू फ्रीमा छ अथवा अलमोस्ट हामी 100% फ्री कोर्स भन्दा पनि हुन्छ कि यसले सबै कोर्सेसहरू फ्रीमा प्रोभाइड गरिरहेको छ। यदि तपाईँ आइटीमा अथवा कोडिङमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने कोड एकाडेमीबाट पनि धेरै कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, जति पनि वेबसाइटहरूको डिटेल्स मैले यो भिडियोमा दिएँ त्यो सबै लिङ्कहरू मैले डिस्क्रिप्सनमा राखिदिएको हुनेछु र तपाईँ त्यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ जुन तपाईँलाई इन्ट्रेस्ट लाग्दछ। दर्शक महानुभावहरू, आजको प्रस्तुति कस्तो लाग्यो तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दछु र यदि तपाईँहरूले अहिलेसम्म मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र भोलिको दिनमा तपाईँलाई यस्तै जानकारीमूलक सन्देशहरू लिएर आउने एउटा वातावरण क्रिएट गरिदिनुहोला। आजको लागि यति नै, धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। जहाँ हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्, तपाईँको हरेक समय शुभ रहोस्।